माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 31 गतेको लागि तय भएको स्थानीय तहको निर्वाचनको माहौल बिस्तारै निकै बढ्दैछ। सबैतिर स्थानीय तहको निर्वाचनको विषयमा चासो र चिन्ता बढेको छ र सबै दलमा कस कसलाई जनप्रतिनिधिको रूपमा उम्मेद्वार बनाउने भन्ने चिन्ता पनि बढेको छ र यतिखेर उम्मेदवारी प्राप्त गर्नेहरूका आकांक्षीहरूको दौडधुप पनि निकै बढेको छ। मेचीदेखि महाकालीसम्म स्थानीय तहको निर्वाचनको माहौल बढेसँगै 2 नम्बर प्रदेशमा भने अलिकता सकस देखिएको छ। आज हामी समग्र नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, संविधान संशोधन र त्यो सँगसँगै निर्वाचनमा उम्मेदवारीको आकांक्षा बोकेकाहरूको योजना के छ त्यो विषयमा छलफल गर्नेछौँ र विशेष त आज हामी काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वारको दाबी गरिरहनुभएका एकजना व्यक्तिसँग छलफल गर्दैछौँ। लामो समय नेपाली कङ्ग्रेसको राजनीतिमा आबद्ध भएर निरन्तर नेपाली कङ्ग्रेसमा सक्रिय राजनीति गर्दै आउनुभएका र काठमाडौँ महानगरपालिकालाई राम्रैसँग चिन्नुभएका नेपाली कङ्ग्रेसको तर्फबाट मेयरको आकांक्षा बोक्नुभएका व्यक्ति जो हुनुहुन्छ राजुराज जोशी, उहाँसँग आज हामी निर्वाचनको विषय र उहाँको आकांक्षाको सन्दर्भमा छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम
अहिले चाहिँ निर्वाचनको भन्दा पनि तपाईँलाई आधिकारिक टिकट पाइन्छ कि पाइँदैन भन्ने चिन्ता छ।
छ।
नेपाली कङ्ग्रेसको तर्फबाट यो काठमाडौँ महानगरपालिकाको मेयरको तपाईँ दाबी गर्दै हुनुहुन्छ, पार्टीबाट आधिकारिक टिकट प्राप्त गर्न के प्रयास गर्दै हुनुहुन्छ र पार्टीले के आश्वासन दिएको छ?
प्रथम कुरो त मैले किन दाबी गरिरहेको छु भनेर म तपाईँलाई भन्न चाहन्छु। मैले 38 वर्ष 39 वर्ष हो राजनीति गरेको, कुनै पदहरू प्राप्ति गरेका छैन। मैले लाभको पद त लिएकै छैन र मैले कहिले पनि केही चिज चाहियो भनेर नेताजीहरूसँग माग्न पनि गएको थिएन। अहिलेको जुन काठमाडौँ जिल्ला नेपाली काङ्ग्रेसको सङ्गठन छ, पञ्चायतकाल सकिने बित्तिकै 2047 साल वैशाख महिनामा हाम्रो आदरणीय नेता प्रकाश मान्जी जिल्ला अध्यक्ष हुनुभयो, म जिल्ला सचिव भएँ। त्यो बेलामा हामीले बनाएको सङ्गठन हो र त्यसले के भन्न सक्छु भने यो सङ्गठन बनाउँदाखेरि मेरो पनि योगदान छ। अहिले देखिएका प्रतिस्पर्धीहरूभन्दा मेरो बढी योगदान छ, आदरणीय नेता प्रकाश मान्जीको योगदान छ, त्यसपछि मेरो नै योगदान छ भन्ने मलाई लाग्छ। पहिलो मेरो दाबीको कारण। अर्को कारण के हो भन्दाखेरि
काठमाडौँभित्र नेपाली कङ्ग्रेसको सङ्गठन विस्तारमा तपाईँको योगदानको दाबी।
योगदान दाबी हो पहिलो कुरो। अब अघि नै मैले भने 39 वर्षदेखि मैले कुनै पद दाबी गरेको छैन, 38-39 वर्षदेखि लागेको छु निरन्तर। त्यसकारण पनि मेरो दाबी यसमा एकदम मजबुतका साथ हुन्छ। अरू साथीहरूले पदहरू प्राप्त गरिसक्नु भएको छ, मसँग जो दाबीदार गरिरहनु भएको अरू साथीहरूको नाउँ म सुन्दैछु, हो कि होइन त मलाई थाहा छैन, उहाँहरूलाई मैले भेटेको पनि छैन। तर अर्को कुरो, मैले 49 सालमा नै मलाई उपमेयर दिएको थियो, त्यो सालको उपमेयरमा लड्नु भनेर दिएको थियो, प्रस्ताव गरिएको थियो।
2049 सालमा नै तपाईँलाई उपमेयरको तपाईँलाई प्रस्ताव गरिएको थियो।
पिएल सिंह र नवीन्द्र राज जोशी मेयर उपमेयरमा लड्दाखेरि अब त्यसमा अहिले दुईजना तिनजना मान्छे अझै हुनुहुन्छ। तपाईँहरूले कुनै दिन भेट्नुभयो भने सोध्नु होला। श्यामलाल श्रेष्ठ हुनुहुन्छ हाम्रो आदरणीय नेता, अर्को हाम्रो आदरणीय नेता प्रकाशमान सिंहजी हुनुहुन्छ, अर्को नवीन्द्र राज जोशी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र उद्योग मन्त्री उहाँ पनि हुनुहुन्छ। अब दुईजना त्यसमा त्यो हामीले मलाई भन्दा त्यतिखेर हाम्रो जिल्ला कार्य समितिको तर्फबाट मलाई उहाँहरूले भन्नुभएको थियो म लड्दिनँ भने, किनभने मेरो माया म चाहिँ नि मेयर लड्ने इच्छा थियो, तर मेयरमा पिएल दाई जस्तो वरिष्ठ नेता आइसक्नु भएपछि मैले दाबी गर्ने कुरै भएन। त्यो पनि एउटा कारण छ। अर्को कारण म त्रिभुवन युनिभर्सिटीबाट एमबिए गरेको छु। म इन्टरनेसनल युनियन अफ सोसलिस्ट युथको भाइस प्रेसिडेन्ट भएर नेपालमा मात्रै होइन एसियामा पहिलोपटक मैले एसिया पेसिफिक वर्ल्ड काउन्सिलको मिटिङ गरेको छु, जसमा 70-80वटा देशका प्रतिनिधि थिए। त्यो बेलामा शेरबहादुर देउपाजी हाम्रो अहिले पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि उद्घाटन गर्नुभएको एउटा एसिया पेसिफिकको कार्यक्रम। त्यसपछि अर्को कार्यक्रम वर्ल्ड काउन्सिलमा हाम्रो आदरणीय नेता गिरिजा प्रसादले उद्घाटन गर्नुभएको थियो। त्यसकारण पनि म दाबी गर्छु। र अर्को मसँग भिजन छ कि म
पहिला तपाईँसँग आज म क्रमबद्ध रूपमा छलफल गर्छु, किनकि नेपाली कङ्ग्रेसको तर्फबाट काठमाडौँ महानगरपालिकाको लागि मेयरको दावेदारी गर्ने व्यक्तिसँग पक्कै पनि भिजन हुन्छ र त्यो सँगसँगै कम्तीमा उसँग काठमाडौँ उपत्यका हाँक्ने क्षमता पनि हुन्छ, नत्र उसले दाबी गर्दैन।
हस्
त्यस पनि सबैभन्दा ठुलो दलको तर्फबाट पार्टीभित्र चाहिँ तपाईँले टिकट पाउने सम्भावना कति छ?
पार्टीभित्र अहिले हाम्रो वडा वडा इकाइहरू छन्, हाम्रो 32 वटा 35 थियो, अहिले 32 भएको छ। सबै ठाउँबाट सबैभन्दा बढी मेरो नै सिफारिस भएर आएको छ मैले जानकारी पाएको अनुसार। र अहिले धेरै साथीहरू मेरो लागि उत्साहित भएर लागिरहनु भएको छ, टिकट पाउनुपर्छ, टिकट पाए पनि टिकट पाएको दिनमा जितको माला लगाइदिन्छु भन्छन् साथीहरूले, टिकट पाउनुपर्छ भनेर एकदम लागिरहनु भएको छ। त्यो अब तपाईँहरूले भोलि अब तपाईँहरूले खोजबिज गर्नुभयो भने पत्रकारहरूले थाहा भइहाल्छ कसको कति सिफारिस आएको छ इकाइहरूबाट भनेर। अनि र मैले साथीहरूको काम गरेको छु, मैले बिना स्वार्थ र जनताको पनि मैले बिहान बेलुका भन्दिनँ, म जतिखेर पनि काम गर्छु। र म त अब हेर्खाटोल सहरको मध्य भागमा बस्छु र राम्रो प्रभाव छ। र हामीले विगतमा सबैभन्दा कमजोर ठाउँ थियो र गएको संविधान सभाको दुइटै निर्वाचनमा हामीले हाम्रा विपक्षीहरूको लाई नराम्रोसँग हामीले पछाड दिएका छौँ। त्यसमा मेरो पनि योगदान छ, किन म त्यही क्षेत्रमा बस्छु, त्यही वरिपरि बस्छु र त्यसले गर्दाखेरि पनि मेरो दाबी सबभन्दा सशक्त छ।
तपाईँको उम्मेदवारीको तल्लो तहबाट धेरै नै तपाईँको पक्षमा मत आएको छ, तर पार्टीभित्र त तपाईँहरू दुई गुट हुनुहुन्छ।
हजुर
तपाईँ रामचन्द्र पौडेल पक्षधरको हुनुहुन्छ, शेरबहादुर देउवा पक्षधर जो सभापतिको आश्वासन चाहिँ तपाईँले कति पाउनु भएको छ?
होइन, अब म त पहिलो त यो दुईवटा ग्रुपभन्दा पनि पार्टीको उम्मेदवार हुन चाहन्छु, किनभने सबै मिलेर जितिन्छ चुनाव। अब पहिला पनि एउटै थियो, दुईवटामा फेरि एउटै भइसकेपछि अब त्यो चाहिँ नि हटिँदैछ, हट्दैछ। त्यो जुन विभाजनको रेखा छ त्यो हटाउनु पनि पर्छ, हटिरहेको छ। र मलाई लाग्छ मलाई सबै नेताहरूबाट समर्थन हुन्छ र मैले जतिलाई भेटेको छु उहाँहरूले कसैले पनि त हुन्नस् भन्नुभएको छैन। र अर्को कुरो काठमाडौँमा जनाधार भएको, कमान्ड भएको नेताहरू त सबै नै मेरो पक्षमा हुनुहुन्छ, मैले सबैसँग वार्ता गरिसकेँ। र केन्द्रको नेताहरूले पनि इन्कार गर्नुहुन्न जस्तो लाग्छ। लगभग मलाई दिनुहुन्छ भन्ने विश्वास छ, कन्फिडेन्स छ, विश्वास छ।
तपाईँलाई त्यति धेरै विश्वास छ। खैर, अब नाम त धेरै, नेपाली कङ्ग्रेस, नेकपा एमाले, त्यसै गरी नेकपा माओवादी केन्द्र, सङ्घीय समाजवादी फोरम, धेरैबाट सशक्त नाम चलेका व्यक्तिहरूको नाम बजारमा आइरहेछ। त्यसभित्र तपाईँ पनि हुनुहुन्छ। गगन थापादेखि लिएर योगेश भट्टराईदेखि लिएर अहिले केशव स्थापितसम्म पनि मेयरको लागि नाम आएका व्यक्ति हुन्। खैर पछि के हुन्छ र यो सँगसँगै काठमाडौँ उपत्यका त यो तपाईँलाई थाहा छ अत्यन्तै धेरै अब राजधानी नै हो, फेरि भोलि प्रदेशको अथवा सेन्टरको राजधानी नै हो। सामान्य ढङ्गमा मेयरको दाबी गर्ने अवस्था चाहिँ आउँदैन। भिजन राम्रै हुनुपर्छ, कार्यक्षमता र कार्यकुशलता पनि हुनुपर्छ र दक्षता पनि हुनुपर्छ। तपाईँले दाबी गर्दाखेरि तपाईँलाई दाबी गर्ने नैतिक धरातल के छ?
मैले मेरो राजनीतिक कुरो त भने मैले यो कारणले अब मसँग योजना, मैले धेरै देश हेरेको छु, म काठमाडौँलाई एउटा विकसित राष्ट्रको महानगरपालिकाको रूपमा उभ्याउन चाहन्छु। जस्तो तपाईँलाई मेट्रो, मैले मेयरमा पनि भोलिपल्टदेखि म मेट्रोको लागि काम गर्छु। जस्तो अहिले धुलो उडिरहेको छ, अब पैसाभन्दा स्वास्थ्यभन्दा पैसा ठुलो होइन, पहिला स्वास्थ्यलाई ठिक गर्नु पऱ्यो, पैसा त आउँछ जान्छ भन्छ नि, हाम्रो उखानै छ, हेल्थ is wealth भनेर। त्यसैले त्यो धुलोको काम पनि भोलिपल्टैदेखि सुरु गर्छु। त्यस्तै मसँग स्कुलको लागि, पार्कको लागि, मेरो फ्लाइओभरको लागि र त्यसको पैसाको पनि व्यवस्था गर्ने मसँग ऊ छ, भिजन छ। मैले त्यसको पनि सोर्सहरू पत्ता लगाइरहेको छु।
इन्भेस्ट ल्याउने सोर्स तपाईँसँग छ।
इन्भेस्टमेन्ट पनि प्रायः यहीँबाट नै उठ्छ, त्यो त आफ्नो क्षमता हो। म पनि एमबिए बिजनेसको स्टुडेन्ट हो, एमबिए गरे हो मैले पनि। त्यसैले मलाई के लाग्छ भन्दाखेरि बाहिरबाट पनि ल्याउने सोर्स छ। मैले एडिबी, वर्ल्ड ब्याङ्कका थुप्रै मान्छेहरू चिन्छु। मेरो यो इन्टरनेसनल युनियन अफ सोसलिस्ट युथमा जाँदाखेरि पनि धेरै मान्छेहरू मैले चिनेको छु, सम्पर्कमा हुनुहुन्छ र यहाँबाट पनि म स्रोत जुटाउन सक्छु भन्ने मसँग क्षमता छ भन्ने मलाई लाग्छ। त्यसैले म
पक्कै पनि काठमाडौँ उपत्यका अब विश्वकै सबभन्दा फोहोर सहरको रूपमा समेत परिचित छ। त्यसकारण अब यस्तो देश नेपालको राजधानीबाट तपाईँ मेयरको जो भन्ने हो भने दोस्रो प्रधानमन्त्री सरह हुन्छ मेयर, सामान्य होइन। अहिलेको स्थानीय तहको अधिकार हेर्दाखेरि मेयर भनेको सशक्त हो, त्यस पनि काठमाडौँको भने पछाडि अब धेरै यहाँ मानिसहरूमा काठमाडौँ उपत्यका हेर्ने अहिलेको दृष्टिकोणलाई तपाईँले आमूल परिवर्तन गर्नुपर्छ, नत्र तपाईँको मात्र होइन नेपाली कङ्ग्रेसकै करियरमाथि भोलि धरापमा पर्न सक्छ। यहाँ ढलको समस्या छ, यहाँ पानीको समस्या छ, कम्तीमा मेलम्ची आउँदैछ, सडकको समस्या छ, यहाँ बिजुलीको तार हेर्नुहोस्, तपाईँ देख्नु भएको छ काठमाडौँ उपत्यकाभित्रको फोहोर बिजुलीको तारलाई व्यवस्थापन गर्न विश्वका सबै देशहरूले जमिन मुनि राख्छन्, हामी जमिन माथि राखेर एउटा खतरा सधैँ त्रासमा बाँचिरहेछौँ। र त्यो सँगसँगै ट्रेनका कुरा आछन्, मेट्रोका कुरा आछन्, फ्लाइओभरका कुरा आएका छन्, त्यो थुप्रै धुलो हेर्नुहोस्, अब हरेक दिन एउटा व्यक्तिको फोक्सोको रोग लाग्छ अरे काठमाडौँमा। अब यस्ता चुनौतीका बीच तपाईँ उम्मेदवारीको दाबी गर्दै हुनुहुन्छ।
त्यही चुनौतीको सामना गर्नलाई नै राजनीति गरे हो। जेल नेल हामीलाई त यो सत्तामा चुनाव लड्नुपर्छ भन्ने त्यतिखेर दिमागमा पनि थिएन। पञ्चायत व्यवस्था छ, कहिले ढल्छ कहिले, तैपनि जेल जाने सङ्घर्ष गर्ने भनेर लागे। चुनौती नभए त मजै आउँदैन। यो चुनौतीको सामना गर्नलाई नै राजनीतिमा लागे।
त्यो सामना गर्ने तपाईँसँग साधन के के छ भन्न मैले खोजेको।
क्षमता छ। साधन के छ भन्दाखेरि हामी आफ्नो राष्ट्रभित्र पनि साधन जुटाउन सक्छौँ, खालि आफू इमान्दार भएर लाग्नु पर्यो। र अर्को हामी विदेशबाट पनि साधनहरू जुटाउन सक्छौँ। जस्तो भन्नुभयो, म एक पोइन्ट वाइज भनौँ, जस्तो यो धुलो उडाउने कुरामा 40-50 करोड खर्च होला, तर यो यसरी दिनको दिन मान्छे बिरामी त पार्न भएन।
पक्कै पनि।
जस्तो मेलम्ची आउँछ, पानीको र बत्तीको लोड सेडिङ, अब त्यसमा त्यत्रो बिना ठुलो चिन्ता गर्नु पर्दैन, फेरि त्यो केन्द्रीय सरकारले गर्ने कुरो हो। तर यो जुन बाटोको प्रत्यक्ष सरोकार हामीसँग छ, हामी हिँड्दाखेरि मेरो घर बाहिर मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था छ, हामीले नै रोग खाइरहेछौँ।
तपाईँको घर अगाडि त सवारी गुड्ने बाटैकै समस्या छ।
बाटो त छ, अब त्यहाँ चाहिँ नि साँग्रो छ, दुईवटा मोटर त जान्छ अब सहरभित्र पनि, तर यो बाटोको पनि त्यसले त त्यति होइन, यो धुलो रोकिदिँदाखेरि धेरै हुन्छ। बाटोको पनि म भन्छु, यो अहिले बाटोको यस्तो आतङ्क छ नि, तपाईँ बाटो भत्काउने ठुलो बनाउने नाउँमा तपाईँ यो नेभर एन्डिङ प्रोसेस हो। तपाईँले यसमा जति खर्च गर्नुभयो त्यसको सट्टा अहिले यहाँबाट फास्ट ट्र्याक बनिसक्थ्यो त्यो पैसाले। मैले सुनेको 80 अरब रुपियाँको बजेट जुन हाम्रो भयो नि, मेरो एकजना यसमा एउटा छ, तपाईँले जनता कस्तो आतङ्कित भयो भनेर म इक्जाम्पल दिन्छु। मेरो एकजना साथी अमेरिकामा बस्नुहुन्थ्यो, पहिला किलागढमै घर, अहिले चाहिँ नि उहाँ लाजिमपाटमा घर थियो। उहाँले मलाई फेसबुकबाट नम्बर माग्नुभयो, अब नम्बर दिएँ, अनि 2-3 दिनमा आउने बित्तिकै मलाई ल भेट्नु पऱ्यो भनेर घरमा आउनुभयो। के भयो भन्दा मेरो घर त्यहाँ अब अस्ति त यति फुटाल्यो मैले अझ फुटाल्ने भन्छ, अगाडि लगाइसक्यो, के हो यो, त्यसको लागि म अमेरिकादेखि आएँ भन्छ। मान्छेलाई तपाईँको प्रपर्टी राइट्स छ, लिनुहोस् पैसा नदिकन लिन पाइँदैन, विकास विरोधी कुरा होइन, फेरि यो विकास विरोधी भन्लान् मलाई, म विकास एकदम चाहन्छु,
म त्यही सवाल राख्न खोज्दै थिएँ, तपाईँले आफैले नै उठाउनु भयो।
होइन, मैले लिन पाइन्छ। हामी डेमोक्रेट्स मान्छेले प्रपर्टी राइट्स, डेमोक्रेसीमा सबैभन्दा ठुलो राइट्समध्ये प्रपर्टी राइट्स पनि हो। कति दुःख गरेर तपाईँले कमाउनु भएको हुन्छ, कति मेहनत गरेर कमाउनु भएको हुन्छ, मन लाग्यो 4 फिट जा भन्ने, 4 फिट उता जा भन्ने, यसरी एक्सपेन्सन यो जति ठुलो गरे पनि पुग्दैन, किनभने यो मेट्रोपोलिटन सिटी हो, यहाँ पपुलेसन बढ्या बढै हुन्छ। तपाईँले यहाँको क्षमता
त्यसो भए काठमाडौँ उपत्यकाको यो ट्राफिक जामको व्यवस्थापन गर्न सडकको जुन कमसल अवस्था छ, हामीसँग उपत्यकाभित्र सडकै छैन पनि भन्दा हुन्छ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको। त्यसको लागि त अब के भत्काउनु पर्यो, के बढाउनु पर्यो, के अर्को वैकल्पिक बाटो रोज्नु पर्यो, तपाईँ के गर्नुहुन्छ?
होइन, तपाईँको युरोपमा पनि यति यस्तै बाटो धेरै देखाएको छु मैले, बुझ्नु भएन, भित्री सहर त छुँदै छुँदैन। अब तपाईँ रिङ रोडभन्दा बाहिर बढाउनुहोस्, अब त्यहाँ पनि घर बनिसकेको छ, घर बनाउन दिने, अनि अहिले तपाईँ बाटो बनाउने भन्दै मान्छेले कसरी दुःख गरेर मेहनत गरेर ऋण काटेर बनाएको घर जग्गा भत्काउन त पाइँदैन। यसको विकल्पमा तपाईँलाई के छ भने मेट्रो चलाउनुहोस् अन्डरग्राउन्ड, तपाईँलाई ट्राफिक जामको कसैलाई समस्या हुँदैन। मैले देखाएको छु टोकियोमा मेट्रोमा आउँछन् मान्छे, घरमा गाडी छ सबैको, न्युयोर्कमै देखाएको छु मैले, मान्छे घरमा गाडी राखेका हुन्छ, किनभने त्यो ट्राफिकले गर्दाखेरि टाइममा पुगिँदैन। मेट्रोमा जानुहोस् तपाईँ 10 मिनट अगाडि ठ्याक्क टाइममा पुगिन्छ, कहीँ ट्राफिक जाम त हुँदैन, अफिस जाने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो पोल्युसन पनि कम हुन्छ, त्यसले गर्दाखेरि हामीले इन्डियाबाट या विदेशबाट ल्याउने तेलहरू पनि कम हुन्छ। मान्छेलाई अहिले त भर्खर भर्खर हामी विकासशील हुँदैछौँ, त्यसले गर्दाखेरि मोटरको सोख हुन्छ एउटा जेनेरेसन, तर पछि त त्यो मोटर ए बेकार किनेर किन राख्ने भन्ने मान्छेको सोचाइ हुन्छ। तपाईँलाई ट्रान्सपोर्टेसन हरेक
तपाईँले विनाशकारी भूकम्पको बेलामा थाहा पाउनु भयो नि हामीलाई कति गाह्रो भयो, खुल्ला चौर नहुँदाखेरि हामी कति आत्त्यौँ। त्यसको लागि त अब त्यसको पनि वैकल्पिक व्यवस्था गर्नु पर्यो।
छ। मैले त्यसको लागि पनि मेरो योजना छ। के योजना छ भनेदेखि तपाईँको मैले यो स्कुलहरू यसमा जोडिएको छ, त्यसैले म तपाईँलाई भन्दैछु।
सरकारी स्कुलहरू जुन काठमाडौँभित्र छन्, ठुल्ठुला 12 रोपनी 16 रोपनी जग्गा भएको छन्। अनि फेरि मेरै एरियामा 5-6वटा स्कुल छ, सानो सानो छ। अब त्यो सानो सानो स्कुलमा विद्यार्थी छैनन्, सबले घरमा काम गर्ने मान्छे पठाउँछन्। अब सरकारी स्कुलमा पढाउँदा लाज जस्तो पनि, अनि त्यसको स्तर पनि छैन। अब चाहिँ त्यसलाई के गर्नुपर्छ भन्दाखेरि त्यो स्कुलहरूलाई एकीकृत गरेर भव्य इन्फ्रास्ट्रक्चर बनाएर एउटा ठाउँमा 5,000 10,000 पढ्न सक्छन्। र त्यो जुन स्कुलहरू अहिले भत्किएका छन्, जुन सानो सानो रूपमा छन्, जस्तो तपाईँलाई भन्छु कान्ति स्कुल र यो हनुमान ढोका पुलिसको पहिला डिएसपी कार्यालय, त्यसलाई भत्काएर त्यहाँ पार्क बनाइदिने हो भने हनुमान ढोकाको अगाडि टुरिस्टहरू आउने ठाउँमा या नेपालीहरू जाँदाखेरि एकदम भव्य राम्रो हुन्छ। त्यस्तै ठाउँ ठाउँमा छ स्कुलहरूलाई पनि तपाईँले अब सरकारले व्यापार कतिवटा स्कुलले त कमर्सियल कम्प्लेक्स बनाइसकेका छ। सरकारले खाली जग्गा देख्ने बित्तिकै कमर्सियल कम्प्लेक्स त बनाउने होइन, सास फेर्ने ठाउँ नभइसक्यो, घरै घर ठुला ठुला यो कङ्क्रिट जङ्गल भइसक्यो।
अस्ति एकजना वैज्ञानिक भन्दै हुन्थ्यो काठमाडौँ उपत्यका कचौराभित्र छ, थानकोट र चोबार र यी 3-4 ठाउँबाट हावा आएन भने काठमाडौँ उपत्यकाका वासीहरूको अब 10-12 वर्षपछि उमेरै घट्छ। यस्तो अवस्थामा छौँ। त्यसकारण प्रदूषणको समस्या उस्तै छ।
प्रदूषणको त छ। अस्ति मैले एउटा
अब तपाईँ मेट्रोको कुरा गर्यो भने त मेट्रोको अवधारणा चाहिँ के छ? अहिले सबै दावेदारहरूले मेट्रो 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 सडक भनिरहेछन्। अब बिजुली बत्ती र पानी त अब कम्तीमा केही न के त्यसको न्यूनीकरण भयो समस्याको।
सिद्धो
अब मेट्रोको चर्चा सबैमा छ, के छ तपाईँको त्यसमा चाहिँ प्लान?
प्लान के छ भन्दाखेरि तपाईँको योजना आयोगले अस्ति इन्टरनेसनल इन्भेस्टमेन्ट फोरममा मैले पनि गएको थिएँ, 2 दिन हेर्न भाग लिएको थिएँ मैले, धेरैवटा टपिक्समा डिस्कसन प्रोग्राममा भाग पनि लिएको थिएँ। त्यसमा मैले मेट्रोको यो हाम्रो योजना आयोगले एउटा खाका तयार गरेको छ, 5.76 कि कति बिलियन डलर खर्च हुन्छ, त्यसले चाहिँ काठमाडौँभित्र 70-80 किलोमिटर जति मेट्रो हुन्छ भन्ने छ। त्यो हामीले मेट्रो बनाउनै पर्छ। त्यो मेट्रो चाहिँ अब छ, त्यो तपाईँलाई बनाउनलाई इन्भेस्टर पनि आउँछन्, इन्भेस्टर पनि तपाईँलाई यो त मेट्रोमा आएनन् भने हाम्रो नेपालीसँग यति पैसा छ कि तपाईँहरू मालिक हुनुहोस् भनेपछि मेट्रोको मालिक भइहाल्छन्। तपाईँको 7 पुस्ता 10 पुस्ता जहिले पनि त्यो चाहिँ उनीहरूको छोरा नाति पनातिसम्म ओनरसिप दिन सक्नुभयो भने मेट्रोको तपाईँले पैसा विदेशीले दिएनन् भने पनि सफ्ट लोन त दिन अलिअलि ल्याएर यहीँको जनताले पनि बनाउँछन्, बन्दै जान्छ। दिल्लीमा तपाईँको कति वर्ष अगाडि बनाएको एक्सपेन्सन हुँदैछ। हामी जति छ आफूसँग साधन र स्रोत बनाऊ, बनाइसकेपछि तपाईँको एक्सपेन्सन गर्दै जाने हो। त्यसले गर्दाखेरि हामीलाई धेरै चिजमा हामीलाई सुविधा हुन्छ। यो हामीले
तपाईँले यति धेरै विश्वासका साथ दाबी गर्दाखेरि तपाईँको दाइ होइन भाइ नवीन राज जोशी अहिले जो उद्योग मन्त्री हुनुहुन्छ, त्यहाँ आफ्नै क्षेत्रमै तपाईँले के गर्नुभयो?
मेरो भाइ हाम्रो क्षेत्रमा त सब चिज गरिदिइरहेको छु तपाईँको, जे
के छ ल भन्नुहोस् त, त्यहाँका जनताको गुनासो पनि मैले समेटेको छु।
बाटाघाटा बाटोहरू ठाउँ ठाउँमा हामीले ढलानकै बाटो बनाएको छौँ कति ठाउँमा संसद कोषबाट, बाटो नभएको ठाउँमा यो ढलसल भनेर त विकासको योजनाहरू त ल्याइ नै रहेको छौँ। त्यसपछि तपाईँको हामीले यो डल्लुमा चाहिँ एउटा उ छ विदेशीसँग हामीले त्यहाँबाट डल्लुमा एउटा स्वास्थ्य उ छ चौकी, सुरुमा चाहिँ नि हाम्रो मेरै बुवाले त्यो परोपकारको रूपमा खोलिदिया हो त्यहाँ होइन। मेरो बुवा पनि समाजसेवा गरिसिन्थ्यो, अहिले त अब हिँडडुल गर्न गाह्रो भयो वृद्धावस्थाले। अनि हाम्रो एर्खामा पनि छ, त्यहाँ पनि खोलिदिया हो। अनि त्यो के मानन्दर हुनुहुन्थ्यो उहाँलाई। अहिले त्यो चाहिँ नि ठुलो रूपमा हस्पिटल छ, त्यसमा चाहिँ नि अस्ति मात्रै मेरो भाइ अहिले
तर त्यो क्षेत्रमा पानीको समस्या, ढलको समस्या र बाटोको समस्या र त्यो बिजुलीको समस्या, तारको समस्या चाहिँ अत्यन्तै धेरै छ। फेरि त्यहाँको हरेक जनता त्यस्तो गुनासो गरिरहेको अवस्था धेरै भयो।
होइन ढलको
हुन त पानीको समस्या अब हल होला, तर विगत लामो समयदेखि त्यो क्षेत्रमा पानीको र ढलको समस्या चाहिँ सुनिँदै आएको थियो।
पानीको त नयाँ बस्तीतिर चाहिँ नि हामीले पानी ट्याङ्की बनाएर माथिबाट सीतापाइलातिर त धेरैवटा पानीको प्रोजेक्ट गरिदिइसकेका छौँ हामीले। अनि यता सहरभित्र त के हुन्छ भन्दाखेरि तपाईँको पानी आउँदाखेरि छोड्छ एकदम कम समय। अब बोरिङ गरेको बोरिङ फेल भयो, त्यहाँ हाम्रो कङ्केश्वरीको मन्दिर यता बोरिङ गरेका थियौँ। अनि त्यही भएर यसपछि तपाईँको त्यो भयो, त्यसले गर्दाखेरि हो तर आउँछ राष्ट्रिय समस्या हो।
खैर पानीको समस्या त लगभग अब हल हुन्छ, राष्ट्रिय समस्या हो, तर अब मेलम्ची आए पछाडि तपाईँहरूको टेन्सन समाप्त हुन्छ।
अब यसबाट आउँछ बाटोको घाटोको तपाईँको मन्दिर अहिले।
एकैछिनको विश्रामपछि म अरू थुप्रै सवाल लिएर तपाईँसँग आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा उम्मेद्वारका आकांक्षीहरू आफ्नो योजना सहित आफ्नो उम्मेदवारी दाबी गर्न थालेका छन्। यस बीचमा दोस्रो राजधानीमा पनि त्यसको नेतृत्व भनेको मुलुकको दोस्रो प्रशासकको रूपमा अथवा दोस्रो प्रधानमन्त्रीको रूपमा लिने गरिन्छ। मेयरका एकजना दावेदार जो नेपाली कङ्ग्रेसको तर्फबाट आफू सक्षम दावेदार भएको बताउँदै आउनुभएको छ। उहाँसँग आज हामी विशेष काठमाडौँ उपत्यकाभित्रको समस्या, उहाँको योजना, क्षमता र त्यस पछाडि अन्य विषय प्रसङ्गमा छलफल गरेका छौँ। उहाँ हुनुहुन्छ राजु राज जोशी, जो काठमाडौँ महानगरपालिकाको मेयरको आकांक्षी। यहाँलाई पुनः स्वागत छ। अब काठमाडौँ उपत्यकाभित्र त हेर्नुहोस्, सबै यो रुख बिरुवा छैन, जति भएका छन् ती सबै
खत्तम भइसक्यो।
खत्तम भइसक्यो, फणारी भइसक्यो। काठमाडौँ उपत्यकाभित्रको यो खोला नाला हेर्नुहोस्, विदेशमा भए कति सुन्दर बनाएर त्यहाँबाट पर्यटकबाट त्यहाँका त्यही नै एउटा घुमफिरको स्थल बन्न सक्थ्यो। हाम्रो त त्यहाँ गयो भने 5 मिनट सडक खोलाको अगाडि टिक्न सक्ने अवस्था छैन, फोहोर दुर्गन्ध छ। करिडोर बन्ने भनेको काठमाडौँ उपत्यकामा थुप्रै वर्ष भइसक्यो, धेरैचोटि डोजर लगाइयो, अवस्था त्यस्तै छ, बन्ने कहिले थाहा छैन। अब पुलहरूको अवस्था त्यस्तै छ, सडक साँगुरा छन्, धेरै छ काठमाडौँ उपत्यकाभित्र समस्या, चुनौती थुप्रै छ।
छ।
अनि
होइन, अब हामीले त चुनौतीको सामना गर्नु नै तयार भएर नै आएको हो।
अहिले मैले उल्लेख गरेका यी चिन्ताप्रति तपाईँको कति चिन्ता छ, के छ योजना?
यो तपाईँले भन्नुहोस्, अर्को एउटा मैले तपाईँलाई योजना भन्नु बिर्सेँ, काठमाडौँभित्रकै जहाँ म बस्छु सहरभित्रको, अस्ति हाम्रो जुन भूकम्प आयो नि, त्यसले एउटा के आइदियो भने पुरानो घर बस्तीमा त पुरानो घरहरू चर्की भत्के मान्छेहरू त्यहाँ बस्न सकेनन्। अब नि मैले कैयौँ मान्छेलाई ब्याङ्कहरूमा पैसा लिइदिन्छु भनेर चिनेको जानेको लिएर गएँ, के भने कहिले इन्कम सोर्स छैन भन्छ, कहिले बाटो छैन भन्छ। अनि तर त्यहाँ चाहिँ नि हजारौँ मान्छे यसबाट पीडित भइरहेछन्, उनीहरू आफ्नो बनाउन सक्ने क्षमता छैन। मैले चाहिँ नि यो पनि योजनामा मेरो छ कि मैले जितेको शपथ ग्रहण गर्ने बित्तिकै उहाँहरूको ठुलो समस्या छ, किनभने सरकारको दायित्व हुन्छ कि हरेक नागरिकसँग एउटा घर होस्, सरकारले बनाइदिनु पर्ने सक्ने ठाउँमा। जस्तो अहिले इन्डियामा मोदीले 22 सम्ममा प्रत्येक उसलाई घर बनाएको छ, तर यहाँ चाहिँ छैन। त्यसको लागि पनि मैले आफू ग्यारेन्टी बसेर सरकारसँग उ गरेर पनि धेरै समस्या छ, किन यो सहरी गरिबी बढ्यो, पहिला त सम्पन्न थिए, भएको जग्गाहरू पनि गयो, अब जहाँ पाए त्यहीँ रोजगार पनि गर्न सक्दैन। यो पनि एउटा समस्या छ।
काठमाडौँ उपत्यकाभित्र जग्गा पनि छैन, सबै घरहरू बनिरहेका छन्।
भित्रको पुराना घरहरू छैन, घरै पनि छैन, खुल्ला ठाउँ
अब त खुला ठाउँ पाउन पनि गाह्रो छ। त्यो यसरी यस्तोसँग अब काठमाडौँ उपत्यकाको जमिन हराउँदैछ कि अब कुनै समय तपाईँहरू रोपाइँ गर्नुहुन्थ्यो, अब रोपाइँ हेर्नको लागि कुनै ठाउँमा जानुपर्छ।
छ, विदेश जानुपर्छ।
अब
त्यसैले त्यो असार 16 गते रोपाइँ दिवस भनेर हेर्नलाई नै बिदा दियो होला, त्यो यहाँको रोपाइँ नै छैन। अनि हामी टिभीमा हेर्छौँ अहिले त, काठमाडौँमा त रोपाइँ गर्ने ठाउँ नै सिद्धिसक्यो। अनि अर्को कुरो तपाईँ यो दुइटै बागमती र विष्णुमतीको कल्चर हो काठमाडौँ त, किनभने पक्कै पनि नदीको किनारमा बस्थ्यो बस्ती, पानीको सुविधाले।
पक्कै पनि।
अब यो दुइटालाई त सफा गर्नुपर्ने दायित्व नै हो। अब उता विष्णुमती त सफाइ अभियान सुरु भइरहेछ, 200 हप्ता कति भयो अब, तर पनि
तर त्योभन्दा पनि व्यवस्थित सफाइ नै हो, किनकि अब तपाईँले देख्नु भएको छ यत्र यता ठुल्ठुला ढल लगेर नदीमा बागमती, विष्णुमती, धोबी खोलामा लगेर मिसाइएको छ।
व्यवस्थित सबैमा मिसाइयो
त्यो त नियमसङ्गत भएन।
होइन।
त्यो समस्याको अन्त्यको लागि तपाईँको प्लान?
त्यसको त अब साइड साइडबाट ढल बनाएर लानुपर्ने, त्यो सँगसँगै विकास गर्ने बेलामा अब जस्तो अहिले तपाईँको एकीकृत विकास योजना जुन हामीले बनाएका छौँ, अब पछि मेयर भयौँ र चुनाव टिकट पाएपछि म 2-3 दिनमा
तपाईँका दावेदारहरूले अत्यन्तै आकर्षक योजना प्रस्तुत गर्दै आएका छन्।
अनि मसँग पनि आकर्षक योजना छ, म आकर्षक भनेर तपाईँ
अब तपाईँको चाहिँ ल पार्कदेखि लिएर एकीकृत बस्तीदेखि लिएर सुकुम्बासीको व्यवस्थापनदेखि लिएर थुप्रै छ उहाँहरूको एजेन्डा।
सुन्नुहोस् न, त्यो होइन योजना मात्रै बनाएर त्यो भाषण मात्रै गरेर योजना मात्रै गर्ने कुरा मलाई विश्वास लाग्दैन।
मैले जति काम गर्छु भनेर तपाईँको टिभीमा आएर बोलेको छु,
पक्कै पनि तपाईँले भोलि उम्मेदवारी पाएर, टिकट पाएर तपाईँले विजय हासिल गरे पछाडि तपाईँसँग एक वर्षभित्र फेरि बोलाउनेछु अनि त्यही रेकर्ड म देखाउँछु।
उम्मेद गरेपछि त्यही त मैले त्यसैले तपाईँको जुन कुरा हामी गर्न सक्छौँ, बरु थोरै काम गर्छौँ, धेरै काम भनेर गरिँदैन, हुँदैन। ठुल्ठुलो कुरा जनतालाई झुकाएर भोट लिनलाई हावादारी गफ गर्नु मिलेन होइन। यहाँ त जे पनि बोलेर छन् भोट लिनलाई उग्र नारा दिन्छन्। त्यो हामी चाहिँ हाम्रो कल्चर पनि भएन, हामी कङ्ग्रेसीहरूको हामी जे सक्छौँ त्यो बोल्छौँ। किसनजीले खुला मञ्चमा 47 सालमा यो मेलम्ची भने बल्ल आउँछ कि भन्ने आश भयो, किनभने ठट्टा होइन उहाँले म सडक धोइदिन्छु भने मलाई याद छ।
त्यो बेला मानिसहरूले ठट्टा गर्थे।
त्यो बेलामा मैले साथ म कार्यवाहक अध्यक्ष भएर मैले त्यो संविधान आएको बेलामा थियो कि चुनावको बेलामा थियो, जस मैले अब एकचोटि सभापति पनि गरेको थिएँ उहाँ हुँदाखेरि त्यो मिटिङको। अब बल्ल आउन लाग्यो। अब आउँदै नआउने कुरा जहाज ल्याउँछु भनेर त आउँदैन, पानी जहाज यहाँ आउने चिज नै मैले भन्नु पऱ्यो। अब मैले पनि यो दुवैतिर छ, मेरो पनि योजना छ। अस्ति नै मैले यो काम सुरु गरौँ भनेर हाम्रो क्षेत्रको सांसद नवीन राजीलाई भनेको थिएँ। यो विष्णुमती त हाम्रो एरियामा धेरै छ, अब तर के भन्दा यो टोखादेखि गरेर ल्याउनुपर्छ, उता माथिबाट आउँछ त्यो। त्यस्तै बागमतीको पनि माथिदेखि नै गरेर ल्याउनुपर्छ र दुवै साइडमा ढल ठुल्ठुलो नराखिकन त्यो समस्या समाधान हुँदैन। फेरि हाम्रो यो पशुपतिमा आर्यघाटहरू छ, त्यहाँ चाहिँ जलाउँदाखेरि त्यो फोहोरहरूलाई पनि व्यवस्थित गर्नु छ। त्यसै तपाईँको योजना निकै योजना आकर्षित योजना नै हो, तर गर्न सक्ने
अर्को समस्या काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन,
त्यो त समस्या होइन, त्यो गर्न सकिन्छ। तपाईँको अहिले होइन यो होइन, यो त यस्तो छ, त्यो छ तपाईँको
अनि हरेक वर्ष त्यही समस्या आउँछ, कहाँ लगेर थुपार्ने भनेर। त्यसलाई त्यही प्रशोधन गरेर हामीले नयाँ केही उत्पादन गर्न सक्छौँ, विदेशतिर त्यही गरिन्छ।
सकिन्छ, सक्छौँ, छ तपाईँको यहीँ पनि छ, हामीसँग पनि योजना छ।
अनि
तपाईँले त्यसबाट हाइड्रो पावर निकाल्न सक्नुहुन्छ। हाइड्रो पावर निकाल्दाखेरि तपाईँले त्यो ब्रिकेट जस्तो बनाएको हुन्छ, ब्रिकेट बालेर पावर निस्किन्छ, त्यसको खरानी चाहिँ नि मल हुन्छ, एकदमै राम्रो मल। त्यो त फोहोर त तपाईँको डलर हुन्छ त्यो। तर अब गर्दै नगर्ने, किन भन्दाखेरि 20 वर्षदेखि जनप्रतिनिधि छैन,
तपाईँलाई यो सबै थाहा छ, तपाईँ मुलुकको मूल राजनीतिका व्यक्तिहरूसँग नजिक पनि हुनुहुन्छ। कङ्ग्रेसले यति लामो शासन गर्यो, खोइ त प्रयास गरेको शुभ सङ्केत त
अस्थिर भयो होइन, अस्थिर
निर्वाचन अगावै नै देखिन सकिन्थ्यो नि त।
होइन। अब तपाईँको जस्तो हो, काङ्ग्रेसले राजनीतिक मुद्दा लड्दा लड्दा पनि र कहिले आन्तरिक द्वन्द्व, कहिले डेमोक्रेसीको लागि धेरै लड्यो, अनि आन्तरिक द्वन्द्वले पनि उ गर्यो, अस्थिर भयो
अब पनि आन्तरिक द्वन्द्वमा कङ्ग्रेस नलड्ला भनेर कसरी विश्वास गर्ने?
होइन। तैपनि अब तपाईँको एउटा जेनेरेसन गइसक्यो, अब यो अब अर्को जेनेरेसनकोबाट पनि पुस्ता हस्तान्तरण अर्को अधिवेशनमा हुने सम्भावना बढिसकेको छ। अब तपाईँ जतिसुकै जति पुस्ता नयाँ नयाँ आउँछ र तपाईँको नयाँ भिजन मैले देखाएको छु सोसलिस्ट इन्टरनेसनलमा लिडरसिप लिनलाई न्यू थिङ्किङ भनेर आउँछन् कहिले, अनि नयाँ आउँछन् यङ जेनेरेसन। एउटा जेनेरेसन 2 टर्म 3 टर्म हुन्छन्, त्यसपछि अर्कोले आइहाल्छ, कहाँको प्राइम मिनिस्टरले हुन्छ। सोसलिस्ट इन्टरनेसनल मैले 2-3 इन्टरनेसनल उनीहरूको हाम्रो कङ्ग्रेस हेर्दाखेरि अनि को हुने प्रेसिडेन्ट भन्दाखेरि फलाना हुने, उसको के हो भनेर भिजन राखेर आउँछ। त्यो नेक्स्ट जेनेरेसन हो, 5 इयर्स 10 इयर्स पछि चाहिँ नि छोडेकै हुन्छ। त्यस्तै हाम्रो पनि अब एउटा किसनजी गिर्जाबाबुहरूको जेनेरेसन गइसक्यो, अब अहिलेको हाम्रो नेतृत्वमा भए पनि 70-75 वर्षको भइसक्नुभयो, 70-75 वर्षको लगभग अब अर्को जेनेरेसन आउँछ। अब तपाईँ यो त टाइम लाग्छ, किनभने एक त हामी त्यो हाम्रो यत्रो लामो द्वन्द्वमा पार्टी बसिया छ, 7 सालदेखि अहिलेसम्म, 3 सालदेखि अहिलेसम्म भन्नुहोस्, त्यो राम्रोसँग व्यवस्था पनि गर्न सकेका छैन।
पक्कै पनि काठमाडौँ उपत्यका भूकम्पले अति प्रभावित हुने क्षेत्र र त्यसकारण यहाँ अत्यन्तै दूरगामी सोच राखेर मात्रै योजना बनाउनु पर्छ।
हजुर हजुर
त्यसकारण अब तपाईँको त्यो सोच, किनकि भर्खरै मात्रै हामीले विनाशकारी भूकम्पको बेलामा देखिएका दृश्यबाट थाहा हुन्छ काठमाडौँ उपत्यकाभित्रको यो खाल्टोको हालत। तपाईँ असनकै छेउछाउ बस्नुहुन्छ, अझै पनि ती घरहरूलाई काठले टेवा लगाएर राखिएको छ, त्यस्तो दैनिकी बिताउन बाध्य हुनु परेको छ। तपाईँको चिन्ता त्यसतर्फ पनि छ होला।
छ छ, त्यही त मैले अघि तपाईँलाई भने जुन घरहरू पुरानो बनेको छैन, एउटा ब्याङ्कले पैसा दिएन, ब्याङ्कले 25 लाख रुपियाँ गभर्मेन्टले दिने जुन लोन भनेको थियो नि 4% इन्ट्रेस्टमा, त्यो के हो भन्दाखेरि कसैको इन्कम सोर्स नभएर दिएन, कसैको बाटो साँग्रो भएर दिएन, बाटो पनि मोटरेबल हुनु पर्यो। त्यस्तो चिजलाई हटाउनलाई मैले आफू ग्यारेन्टी, नगरपालिका ग्यारेन्टी या नेपाल सरकारसँगलाई ग्यारेन्टी राखेर कुनै पनि त्यो पुरानो घर भएछ नि यो धुलो उठ्छ। हेर्नुहोस्, अब यो त अहिले एउटा धुलो उठ्नुको पछाडि त्यो घरहरू भत्केर बनिरहेछ, त्यसले पनि यो धुलो झन् यो सडकमा थप्या छ त्यो। त्यसैले नयाँ अब काठमाडौँ महानगरलाई बलियो बलियो सहरको रूपमा उ गर्नलाई तिनीहरू सारा घरकोहरूलाई गभर्मेन्टले सुविधा दिनैपर्छ। त्यसैले अघि मैले भने नि, हरेक योजना गर्दाखेरि हामीले 8 रेक्टर स्केलको भूकम्पलाई विचार गरेरै गर्नुपर्छ। अब त्योभन्दा ठुलो आयो भने त कसैले सक्दैन
पक्कै पनि यहाँ काठमाडौँ उपत्यकाभित्र रङ्गशालाको हालत त्यस्तो छ, मनोरञ्जनको स्थल खासै छैन।
छैन।
अब तपाईँले धेरै विदेश भ्रमण तपाईँले गरिसक्नु भएको छ, तपाईँलाई धेरै अनुभव छ, त्यसको लागि चाहिँ तपाईँको योजना के छ?
त्यो मैले अघि यो पार्कहरू बनाउने,
र मैले सुकुम्बासीका समस्याहरू छन्, हेर्नुहोस्, जहाँ सडक हुनुपर्ने ठाउँमा त्यहाँ सुकुम्बासीहरूको बस्ती छ, त्यो पनि जटिल समस्या छ।
त्यही त तपाईँको यो विकास जस्तो हाम्रो यो यसलाई यो अलिकति अर्को पोलिटिक्ससँग पनि जोडौँ। अब सुकुम्बासीलाई राजधानीमा ल्याएर राख्नुहुन्छ
त्यही त हामी अचम्मित भएका छौँ।
होइन, सुन्नुहोस्, सब जस्तो सडकमा पसल राख्नु छ उनीहरूलाई, फुटपाथको उनीहरूलाई रोजगार दिनुपर्ने सरकारको कर्तव्य हो।
त्यो चाहिँ कोही राजनीति गर्ने फुटपाथको समस्या हेर्नुहोस्।
कुनै पनि नागरिकलाई दुःख दिनुपर्ने, घर नभएको सुकुम्बासीलाई उसको कुन जिल्लामा हो पहिचान गरेर त्यही जिल्लामा घर बनाइदिनु पर्यो। अब त्यहाँ रोजगार दिनु पर्यो। अब तपाईँको आछ जम्मै आएर यहाँ बसिदिएको छ, अनि यो ठाउँमा त उनै हुँदैन, कहिले पनि तपाईँको समस्या समाधान हुँदैन।
त्यसको लागि तपाईँको योजना के छ त्यसको व्यवस्थापनको लागि?
अब त्यसको व्यवस्थापनको लागि हेर्नुहोस्, म राजधानीभित्र सुकुम्बासी बस्ती होस् भन्ने त चाहनै चाहन्न। उहाँहरूलाई घर बनाएर सरकारको यो सरकारले गर्नुपर्ने काम हो, किनभने उहाँहरूलाई घर बनाएर दिनुहोस्, फेरि अर्को सुकुम्बासी आउँछ। यो नेभर एन्डिङ प्रोसेसमा जानै हुन्न। मैले अघि बाटो भने नि, तपाईँ बाटो एक्सपेन्सन गर्दै जानुहोस्, भोलि त्यहाँ मान्छे बस्नै पाइँदैन। आफू जन्मिया ठाउँ आफू हुर्किया ठाउँ रमाइलो लाग्छ, कसैलाई छोड्न त मन लाग्दैन। म अहिले ट्राफिक जाम यो गाडी लिएर इन्द्रचोक मेरो घरबाट आउनलाई आधा घन्टा लाग्छ, बिहान 20 मिनट लाग्छ, दिउँसो त कहिले 1 घन्टा लाग्छ। तैपनि आफू जन्मिया ठाउँ त्यहीँ रमाइलो लाग्छ, त्यहीँ बस्छु। मान्छेलाई विस्थापित गर्नुहुन्न नि। त्यस्तै किसिमले तपाईँको सुकुम्बासीहरूलाई पनि आफ्नो जन्मे ठाउँ आउन त मन थिएन। अब त्यो विकास बाहिर पनि गरिदिनु पर्यो, त्यो चाहिँ नि नेपाल सरकारकै गर्ने काम भयो। म चाहिँ नि तपाईँको यो फुटपाथमा पसल हो, रोजगार दिनुपर्छ, के दिन सकिन्छ त्यहाँ? तिनीहरूलाई रोजगार दिनु पर्यो, उनीहरूको लागि व्यवस्था गर्नु पर्यो। त्यो चाहिँ नि हाम्रो नगरपालिकाको लेभलले बहुत गाह्रो काम हो, त्यो नेपाल सरकारले गर्नुपर्ने काम हो। हाम्रो लेभलले गर्ने काम त गरिहाल्छौँ हामी।
पक्कै पनि
त्यहाँ दीर्घकालीन सोच बुझ्नुपर्छ, त्यो तपाईँ हुनुपर्छ।
दीर्घकालीन सोच राखेर व्यवस्थित विकासमा तपाईँको प्रयास होस्।
नेभर एन्डिङ प्रोसेसमा कहिले लाग्नुहुन्न, यो कहिले नसिद्धिने। सुकुम्बासीलाई जति बनाउनुहोस्, त्यो मैले सुनेको सानोदेखि सुनेको टिकापुरमा सुकुम्बासीहरूलाई बसायो भनेर त्यो बेलादेखि सुनेको, जहिले पनि सुकुम्बासी बढ्दैछ घट्दैन त के भयो?
मुलुकमा रोजगारी छैन, बेरोजगारी छैन, उत्पादन बेरोजगारीको समस्या यस्तो छ, उत्पादनको अवस्था दयनीय छ।
यो पनि छ तपाईँको फेरि वामपन्थीको राजनीतिले गर्दाखेरि पनि बढाइरहेको हो।
त्यस सँगसँगै
हेर्नुहोस्, अब हाइड्रो आयो, इन्डियन आयो भन्छ, उता लगानी गर्न आयो भने यो आयो भन्छ, डिस्टर्ब गर्छ। विकास गर्न त दिनु पर्यो नि, जसले गरोस्। त्यसै पानी खेर गइरहेछ, विकासै नगरिदिने। यो राजनीतिले पनि हामीलाई धेरै पछाडि परिरहेछ।
खैर, यो त हामीले तपाईँ भोलि मेयर, काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो भनेदेखि तपाईँको योजना सुन्यौँ।
हजुर, योजना
वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
हुन्छ हुन्छ हुन्छ। अब हिजोसम्म गभर्मेन्टले
भोलि निर्वाचनै भएन भने त यी हाम्रा छलफलहरू फेरि मिथ्या साबित हुन्छन्, होइन?
मिथ्या, हजुर।
तपाईँलाई चाहिँ के लाग्छ?
तर अहिलेसम्म अब मेरो जानकारीमा आएको अनुसार त हुन्छ भन्नेमा छ। सबैजना तयारीमा लागेको छ, सरकार पनि तयारीमा लागेको छ, राजनीतिक पार्टीहरू पनि तयारीमै लागेको देख्छु र मतदाताहरू पनि उत्साहित छन्। अहिले अब हाम्रो त धेरै साथीहरू सक्रिय भएर लागिरहनु भएको छ। यो मतदान, यो चुनाव हुन्छ यसपालि चाहिँ नि यो 20 वर्षपछि हुन लागेको चुनावमा जित्नुपर्छ भनेर धेरै साथीहरू लागिरहेको देखाएको छु मैले। मधेसमा पनि साथीहरू लागिरहेको देखाएको छु म वीरगन्जमा अस्ति जाँदाखेरि।
काठमाडौँभित्र पहाडी क्षेत्र, मधेसको 2 नम्बर क्षेत्र, 2 नम्बर प्रदेशभन्दा बाहेकमा त निर्वाचनको माहौल देखिन्छ, तर मधेसको समस्या त अब छ, आन्दोलनको कार्यक्रम घोषणा भएको छ।
छ समस्या छ, तर कार्यकर्ताहरू हरेक पार्टीको कार्यकर्ताहरू चाहिँ नि लड्नुपर्छ, लड्ने भनेर नै हिँडिराख्नु भएको भेटेको थिएँ मैले, होइन। कार्यक्रम अब आन्दोलन हुँदाखेरि त त्यसले अवश्य पनि डिस्टर्ब गर्ला, तर जनतामा पनि उत्साह देखाएको छु मैले। अस्ति मात्रै म वीरगन्जमा स्कुलको एउटा कार्यक्रममा गएको थिएँ, त्यो बेलामा चाहिँ नि मैले भेटेको पनि थिएँ, त्यहाँ गाउँमै हो त्यो, त्यहाँ चाहिँ पनि उत्साह देखाएको छु मैले।
तर मधेसको समस्या हल गर्न तपाईँ लामो समयदेखि नेपाली कङ्ग्रेसको राजनीति गर्दै आउनु भएको छ, जेल नेल पनि तपाईँले खानु भएको छ, त्यो सँगसँगै विद्यार्थी आन्दोलन पनि तपाईँले गर्नुभएको छ। प्रकाशमान सिंहसँगको तपाईँको राजनीतिक यात्रा, गणेशमान सिंहसँगको तपाईँको ओतप्रोत, के लाग्छ यो मुलुकको समस्या हल गर्नको लागि राज्य पक्ष अथवा सरकार अथवा प्रतिपक्ष विपक्षी असन्तुष्ट पक्षहरूको यो तपाईँलाई के लाग्छ यो घनचक्कर?
खै यो चाहिँ नि यो उसमा के अरे यो चक्करमै फस्ने। यो हामी चाहिँ नि अहिले मध्यम मार्गी धारबाट समस्या समाधान गरेनौँ भने प्रजा डेमोक्रेसीको सबभन्दा ब्युटी नै के हो भन्दाखेरि कम्प्रोमाइज गर्दै जाने हो। हरेक समस्याहरू त आउँछन्, प्रब्लम किन आउँछ भन्दा सल्भ हुनलाई आउँछ, सल्भ गर्दै जानुपर्ने हो। तर यसरी यो डेडलक भएर बसिरहेको छ नि। अब तर तिनवटा पार्टी एक ठाउँमा भइदिएर यो समस्या समाधान गर्ने हो भने मध्यम मार्गी धारबाटै जानुपर्छ। उग्रवादले कहिले पनि समस्या समाधान हुँदैन। तपाईँले हरेक मुभमेन्ट सम्झौताबाटै टुङ्गिएको छ। 7 सालमा होस्, 46-47को आन्दोलनमा होस्, 62-63को आन्दोलनमा होस्, होइन। जब काङ्ग्रेस र राजाले मिल्दा दुईचोटि समस्या समाधान यो आयो। 7 साल र 47 सालमा गिरिजाबाबु र प्रचण्डजीको सिग्नेचर भएपछि 62-63 सफलमा आयो। त्यसैले तपाईँको एक्सट्रिमले बन्दुक बोकेर पनि समस्या कसै कहिले भएन भन्दाखेरि टेबलमा आएर नै हुन्छ, समस्या समाधान हुनैपर्छ। त्यो मध्यम मार्गी धारमा आफ्नो केही चिज छोडेर अब तर होइन, राजनीतिमा मेरो शक्ति खिन्छ, म खत्तम हुन्छु भनेर एक्सट्रिमिजममा गयो भने त्यो पब्लिकले बुझिसकेको छ। हेर्नुहोस् को को एक्सट्रिमिजममा जान्छ, समस्या समाधान हुँदैन, तिनीहरूले फेरि जनताका जाँदाखेरि त्यसको फल भोग्छ। त्यसैले अहिलेको अवस्थामा सबैले दुई कदम पछाडि हटेर मध्यम मार्गी धारमा हाम्रो राष्ट्रिय स्वार्थ अनुसार।
पक्कै पनि राजनीतिक सङ्क्रमणले हेर्नुहोस् त मुलुकको हालत कस्तो छ। तपाईँ काठमाडौँभित्र बस्नुहुन्छ, अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, हरेक दिन 1500 युवाहरू काठमाडौँ अथवा मुलुक छोडेर खाडी मुलुक झर्दैछन्।
हजुर हजुर हजुर,
त्यो दृश्य हेर्दाखेरि कति तपाईँलाई हामीलाई मन दुख्छ। त्यसको समस्या प्रत्यक्ष काठमाडौँसँग पनि जोडिएको छ। यो रोजगारीको समस्या पनि छ काठमाडौँभित्र। त्यसको लागि राजनीतिक आर्थिक रूपमा तपाईँको योजना के छ, कसरी यसलाई समाधान गर्ने प्रयास गर्नुहुन्छ?
होइन तपाईँको जुन स्वरोजगार,
किनकि यहाँ ठुल्ठुला रोजगारदाताहरू यहीँभित्र छन्, लगानीकर्ताहरू पनि यहीँभित्र छन्, होइन?
हजुर, यो
व्यापारी व्यवसायीहरूको पनि बसाइ काठमाडौँभित्रै छ।
काठमाडौँभित्र तपाईँको उद्योग त खोलेर यो पोल्युसन ल्याउने काम
उद्योगभन्दा पनि उद्योग सञ्चालकहरू त छन् नि यहाँ।
छन्, मैले होइन तपाईँलाई मैले के भने यो रोजगारको लागि हामी इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्छ।
यो विषय पनि मैले राजनीतिसँगै जोडिएको हुनाले तपाईँलाई सवालको रूपमा प्रस्तुत गरेका हुँ।
छ होइन, हाम्रो योजनामै छ, हाम्रो योजनामै छ। 5 वर्षभित्रमा म 1 लाख काठमाडौँको युथहरूलाई काम दिन्छु, स्वरोजगार।
कति वर्षभित्र?
5 वर्षभित्रमा 1 लाख यो युवाहरूलाई काम दिन्छु।
5 वर्षभित्र 1 लाख युवालाई रोजगारीको व्यवस्था तपाईँ गर्नुहुन्छ।
म पैसा रोजगारीको ट्रेनिङ दिन्छु, पैसा दिन्छु। अब काम गरेनन् भने त त्यो बेग्लै कुरा हो।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 55 वर्षको भएँ।
55 भनेपछि तपाईँको कार्यकाल यदि तपाईँ त्यो अवसर पाउनुभयो भने 60 वर्ष पक्कै पनि
हजुर हजुर, सहरी गरिबी जुन छ नि,
बाँच्यो भने तपाईँसँग अन्तर्वार्ता लिने मौका पाइन्छ, यो सबै रेकर्ड हुन्छ।
एकदम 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 होइन, मेरोसँग त योजना छ तपाईँको। म वर्षको 20,000लाई, वर्षको 20,000 मान्छेलाई पैसा दिएर काम सिकाएर रोजगार दिन्छु। अब कामै गरेनन्, पैसा दिएर पैसा खाइदियो भने त त्यसमा कसले के गर्न सक्छ? होइन भने मसँग त्यो योजना छ, मैले बनाएको छु। म अब तपाईँलाई टिकट पाएँ भने 5 दिन, टिकट घोषणा भएको 5 दिनपछि म दिन्छु तपाईँलाई।
पक्कै पनि।
मसँग योजना छ, म यसरी उ गर्छु। स्वरोजगार भन्ने पहिला तपाईँको हाम्रो कङ्ग्रेसको सरकारको टाइममा ल्याएको, त्यसलाई अहिले मिसयुज गरिदिए। स्वरोजगार अहिले तपाईँको जस्तो तपाईँको यो माइक्रो फाइनेन्समा अहिले तपाईँको उसको एउटा उद्देश्यले ल्याएको छ, त्यो ब्याङ्कहरू छ नि तपाईँ ग्रामीण विकास ब्याङ्कहरू, त्यसले अहिले कति लाखलाई काम दिइरहेछ। तर काठमाडौँमा उद्योग खोलेर चाहिँ दिनु मिल्दैन। हेर्नुहोस्, उद्योगले त पोल्युसन भएको उद्योग पनि यहाँ बाहिर सार्नुपर्ने अवस्था हुन्छ।
पक्कै पनि यति छ कि तपाईँ इँटा भट्टाको धुवाले काठमाडौँको झन्डै 25% प्रदूषण त्यसले गर्छ।
यतिसम्म पोल्युसन हुन्छ अरे। त्यसले मात्र तपाईँलाई अझ अस्ति मैले एउटा लेख पढाएको थिएँ, धादिङमा जुन सिमेन्ट फ्याक्ट्री छ नि, यसरी आउँदो रहेछ यहाँ पोल्युसन आएर यहाँ जम्दो रहेछ, अनि बिहान 9 बजे घाम लागेपछि जाँदो रहेछ।
काठमाडौँ त कचौराभित्र छ भनेर विज्ञले भन्दैछन्।
कतिवटा छ त्यही त माथि यसरी बस्छ अरे, मर्निङ वाक जानु हुँदैन भन्छ। अब त्यो धादिङको यो हेटौँडा हिमाल सिमेन्ट किन बन्द गरे भन्दैछ। हिमाल सिमेन्ट बन्द गरेर धादिङबाट त्यो सिमेन्टको पोल्युसन आउने हो भने, किनभने धादिङ त तल पर्छ, त्यो उडेपछि त यहीँ आउने भयो। अस्ति मैले कान्तिपुरमा पढेको थिएँ, एकजना विद्वानले लेख्नु भएको थियो,
त्यसपछि काठमाडौँ उपत्यकाको ट्राफिक जाम हेर्नुहोस् त, तपाईँ आउँदाखेरि कति घुम्नु पर्यो अहिले यहाँ आइपुग्नको लागि।
ट्राफिक जाम। एकदम म त इन्द्रचोक पुग्दा मेरो
सम्भावित मेयरको उम्मेदवार हो तपाईँ, भोलि अवसर आए पछाडि।
हजुर होइन ट्राफिक जाम, ट्राफिक होइन, ट्राफिक जाम चाहिँ नि तपाईँको जबसम्म हामीले मेट्रो काम गर्दैनौँ, फ्लाइओभरहरू जहाँ जहाँ जाम छ फ्लाइओभर बनाउँदैनौँ, यो गाडीको नियन्त्रण तपाईँले बाटो एक्सटेन्सन गरेर चाहिँ नि हुनैवाला छैन। यो तपाईँ जति गर्नुहोस्, गाडी त अब हरेक दिन आउँछ, ब्याङ्कले पैसा लगानी सुरक्षित लगानी गरेको छ।
तपाईँले दाबी गरेको यो मेयर यस्तो ठाउँमा छ कि जहाँ राजधानी हो, त्रिपुरेश्वरमा हेर्नुहोस् जहाँ ट्राफिक लाइट छैन, त्यस्तो ठाउँ हो तपाईँले जहाँ तपाईँले आफ्नो उम्मेदवारी दाबी गर्दै हुनुहुन्छ मेयरको।
हजुर होइन, यो त यो हो होइन होइन, यो त के छ भन्दाखेरि तपाईँको यो ट्राफिकको काम हो।
हिँड्ने पेटी छैन,
हजुर होइन छैन, म थाहा छ तपाईँको,
खुला पार्कमा गएर आराम गर्ने ठाउँ छैन,
त्यही त त्यो बनाउनुलाई त हुने मेयर हो तपाईँको छैन होइन, बनाउनु त्यसैको लागि
रङ्गशाला छैन, कलेजहरू हेर्नुहोस्, मध्य सहरमा कलेजहरू छन्, मध्य भागमा कलेज विद्यालय भनेको तपाईँलाई थाहा छ, वातावरण खुल्ला वातावरण हुनुपर्ने त्यस्तो ठाउँमा छ हाम्रा।
होइन। पहिला यस्तो हेर्नुहोस्, यो
पढ्ने ठाउँमा लाइब्रेरीहरू छैन हामीसँग युवाहरूलाई।
होइन जुन दिन बेलामा तपाईँले यो त्रिचन्द्र कलेज बन्यो, जुन बेलामा अस्कर कलेज बन्यो, खुल्ला थियो, परिवर्तन त्यही त होइन, त्यही त।
अब त परिवर्तन हुनुपर्ने समयदेखि मानसिकता सबै परिवर्तन भइसक्यो, वातावरण परिवर्तन भइसक्यो।
तर अहिले तपाईँको बाहिर लग्दाखेरि कस्तो समस्या छ स्कुलहरू भनेदेखि तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। शुभतारा यहाँ कुपन सानेपामा थियो, अहिले लगेर माथि लामाटारमा लगाएको छ। जान आउन त्यो विद्यार्थीले जान 1 घन्टा 1.5 घन्टा, आउन 1 घन्टा 1.5 घन्टा, कति टायर्ड हुन्छ। त्यसैले भरे बाटो त तपाईँले यो चमत्कार छैन कि भोलि नै 5 वर्षभित्रमा नै यो ट्राफिक जाम, तपाईँले मेट्रो 5 वर्षमा ल्याउनु भयो भने मेट्रो चढेर पठाउनुहोस्, ट्राफिक जाम हुँदै भएन।
बाटो भयो भने त त्यो धेरै 15 मिनटको ठाउँ हो जम्मा।
तपाईँले जबसम्म यो बाटो फ्लाइओभर त पुरै बन्नेवाला छैन, फ्लाइओभर त जहाँ जहाँ चाहिँ नि तपाईँ बढी समस्या छ त्यहाँ मात्रै बन्नेवाला छ। मोटरको आयात अहिले हामी पैसा कमाउँदै गएपछि अझ योभन्दा बढी हामी किन्छौँ मोटर चढ्ने सोख हो
एकजना सडक विज्ञले भन्दै हुन्थ्यो 10 वर्षभित्र त काठमाडौँ उपत्यकाभित्र सवारी किन्ने, घरमा राख्ने, चाबी बोक्ने, कार्यालय जाने।
जाने हो। त्यसको त्यसको लागि तपाईँको एउटै बाटो एउटै समस्या समाधान, पोल्युसन कम हुने, भोलि चढ्दै चढ्दैन नि तपाईँले। मैले बाहिर विदेशमा चढ्नै छोडेँ, घरमा राख्छन् त्यो गाडी। त्यो झन् मैले न्युयोर्कमा आफ्नै म बसेको साथीहरूका देखेँ, जापानमा देखेँ, धेरै ठाउँमा देखेँ। काहीँ त मोटरमा लग्यो, अनि एक ठाउँमा मोटर पार्किङ पाइँदैन युरोपतिर त, अनि साइकल पनि लिएर गयो। अनि त्यो
अहिले पार्किङ तपाईँ त्यही न्यु रोडबाट आउनु हो, पार्किङको हालत हेर्नुहोस्।
त्यही छ पार्किङ। त्यसैले त युरोपमा तपाईँलाई मैले भन्दैछु, मोटर तपाईँ लिएर जानुभयो, कहाँ छ पार्किङ, त्यसमा मोटर राख्नुभयो, अनि साइकल माथि राखेको छ, साइकल झिक्यो, साइकल चढेर अफिस गयो, त्यहाँ अफिसमा तपाईँलाई पार्किङ पाउनुहुन्न। त्यो अवस्था त आउँछ आउँछ, किनभने तपाईँसँग पैसा भइसकेपछि तपाईँले मान्छेलाई मोटर नकिन त भन्न सक्नुहुन्न, त्यो पनि तपाईँको राइट्स हो। त्यसको लागि तपाईँको अब यो चिज त हुँदै जान्छ। तर जो मान्छे टाइममा अफिस पुग्नुपर्छ, हामीले काममा डिस्टर्ब नहोस् भने त मेट्रो सबभन्दा ट्राफिक जाम पनि छैन, त्यो कहीँ स्टप पनि हुँदैन, उसको आफ्नो टाइममा जान्छ, ठ्याक्क टाइममा पुऱ्याइन्छ, तपाईँ 10 मिनट पनि तपाईँको ऊ हुँदैन। नभएदेखि त तपाईँको ब्याङ्ककमा सुनेको थिएँ मैले, एकजना ब्याङ्ककमा हाम्रो नेपाली राजदूतले दरबारमा, राजदरबारमा चाहिँ एउटा पार्टी थियो अरे, सधैँ जाम हुने, जान 3 घन्टा लाग्ने, छिटो गएको अरे, त्यहाँ 2 घन्टा अगाडि पुगेर के गरौँ के गरौँ भयो अरे। कहिलेकाहीँ त जाम हुँदैन।
पक्कै पनि यति ठुलो योजना छ। अहिले त नेतृत्वकर्ताले विज्ञहरू पनि राख्न थालेका छन्।
हजुर छ, मसँग छन्।
तपाईँसँग चाहिँ कस्ता खालका सहयोग छन् तपाईँका वरिपरि?
मैले अहिले मसँग यङ यङ केटाहरू ल्याएको छु मैले, एक्सपर्टहरू अब विभिन्न फिल्डका, अब उहाँहरूसँग मेरो मिटिङ भइरहेको छ, टाइम टाइममा मिटिङ हुन्छ र उहाँहरूले पनि सुझाव दिनुहुन्छ। अब अहिले त अब यो त सुरुवात अवस्था भयो, तर पछि त अब अरू अरू पनि अझ उहाँहरूले पनि नयाँहरूलाई त प्रमोट गर्ने मेरो इच्छा हो, यङ जेनेरेसनको मान्छेलाई, किन भावी भोलि त उहाँहरूले नै गर्ने हो। अब तर एक दुईजना अलिकति माथि खालको एक्सपर्टहरू पनि चाहिन्छ।
पक्कै पनि आर्थिक रूपमा अत्यन्तै दयनीय भएको देश, हामी आर्थिक समृद्धि र आमूल परिवर्तनको चासो राख्दैछौँ। हामी विदेश Europe, America, Australia, Japan, Korea हेर्छौँ, त्यो अपेक्षा र आकाङ्क्षा हामी राख्छौँ। त्यसकारण तपाईँको समय पनि छ, जोस जाँगर पनि छ, हामी अपेक्षा गर्छौँ तपाईँसँग र त्यो अपेक्षा पुरा गर्ने सामर्थ्य तपाईँले कतिको बटुल्नुहुन्छ त्यो भोलिको दिनमा थाहा हुन्छ, होइन?
एकदम एकदम मसँग तपाईँको मैले भनिहालेँ, म जे पाएँ त्यही त बोल्दिनँ, गर्न नसक्ने कुरा गरेर भोलि यहीँ यहाँ मुख देखाउनु हुँदैन, हाउडे भन्छन् भोलि।
तपाईँलाई राजनीति अझै गर्नुपर्ने छ।
राजनीति पनि गर्नु होइन, राजनीति नगरे पनि तपाईँको सोसियल वर्क गर्छु भनेर मैले राजनीतिमा अलिकति म बढी लाग्नु पछाडि म छोडिदिएँ, मलाई लाग्न त्यति बिना थिएन, तर मसँग एउटा सेन्टिमेन्टल कुरा भएर म लागेको हो, बुझ्नु नि। राजनीतिमा चाहिँ एउटा मेरो छ, भनौँ तपाईँलाई टाइम छ ल, के भयो भन्दाखेरि तपाईँको कपनमा मेरो एउटा जग्गा थियो, भने म सानो थिएँ, म चाहिँ नि 13-14 वर्षको थिएँ, बुवाले चाहिँ नि एकचोटि जाउँ त्यहाँ भनेर त्यो बेलामा चाहिँ नि बौद्धमा बाट हिँडेर जानुपर्थ्यो।
पक्कै पनि।
जाँदाखेरि अनि 7 रोपनी जग्गा हाम्रो थियो, अनि मै कहाँ माथि थियो, गएँ त्यो लेडिज, अनि उसको 3टा बच्चा भारी बोकेर अनि बच्चाहरू खाएको छैन, चिल्लीबिल्ली, त्यो दिपक खत्री भन्ने छ, अरू मरे त्यो अहिले पनि छ त्यहाँ।
अनि उसलाई मैले एकदम माया लाएर ए यसलाई त घर लैजानु पऱ्यो, पढाइदिनु पऱ्यो भने बुवालाई। अनि त्यसपछि मेरो अर्को डल्लुमा पनि घर थियो, त्यहाँ चाहिँ नि लिएर गएँ, त्यहाँ राखेँ। तर ऊ बसेन अलि दिनपछि, मलाई त रमाइलो लागेन जान्छु भने अहिले पनि कहिलेकाहीँ मौका आउँछ। त्यो दिनदेखि मलाई ए यिनीहरूको पो त यस्तो मान्छेहरूलाई पो त हामीले सेवा गर्नु पऱ्यो, यस्तो मान्छेलाई गर्नुपर्छ भने
राजनीतिको चासो त्यसका तपाईँलाई लाग्यो। पक्कै पनि यो अत्यन्तै महत्त्वपूर्ण समयको पूर्व सन्ध्यामा जहाँ टिकट पाइन्छ कि पाइँदैन भने धर्म अवस्थामा तपाईँले आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो र यसरी मेरो काठमाडौँलाई स्मार्ट सिटी बनाउने योजना छ भनेर पनि प्रस्तुत गर्नुभयो। आम नागरिकको काठमाडौँवासीको अपेक्षा त्यही नै छ। तपाईँलाई अग्रिम शुभकामना छ। काठमाडौँवासीलाई को त्यो पीडा हेरेर, यहाँका समस्यालाई हेरेर तपाईँले मौका पाउनु भने काम गर्नुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ। गर्नु भएन भने तपाईँको पछाडि हामी पनि छौँ।
है।
समय दिनुभयो, संवादमा सहभागिता जनाइदिनु भयो, तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँलाई पनि धन्यवाद।
आज हामीले विशेष त वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन र त्यसको वरिपरि त्यसपछि निर्वाचनप्रतिको संशय र काठमाडौँ उपत्यकाको काठमाडौँ महानगरपालिकाको मेयरको दाबी गर्ने उम्मेद्वारहरूका हामीले विचारहरू पनि समेटिरहेका छौँ र उनीहरूका भावी योजना पनि समेटिरहेका छौँ र नेपाली कङ्ग्रेसको तर्फबाट काठमाडौँ महानगरपालिकाको उम्मेद्वारको मेयरको उम्मेद्वारको दाबी गर्ने राजुराज जोशीसँग कुराकानी गऱ्यौँ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।